भक्तपुर खरिपाटी बाँसघारी नयाँ बस्ती विद्युत प्राधिकरणको तालिम केन्द्र नजिक भएको असार 15 गते आइतबारको घटनालाई लिएर सर्वत्र विभिन्न कोणहरूबाट खबरहरू सार्वजनिक हुँदै आइरहेका छन्। 60 वर्षीय वृद्ध महिलाको हत्या सम्बन्धमा उनीसँगै बस्दै आएकी मृतककै आफ्नै कान्छी छोरी ईश्वरी भट्टराईद्वारा परिचालित भाडाका लठैतहरूले धारिलो हतियार प्रयोग गरी पाशविक तवरले गरिएको हत्या घटनाको प्रहरी अनुसन्धान अहिले पर्यन्त जारी नै छ र कैयौं खबरहरू खुलासा पनि भइसकेका छन्। तर पनि किन आमाको हत्या गरिन्? आफूसँगै कपडा गार्मेन्टमा काम गर्ने आफूभन्दा 3 वर्ष कान्छा मुसलमान केटासँग भएको लसपस अन्तत छुट्नै नसक्ने अवस्थामा पुगेको देखिन्छ। आफूहरूको अनैतिक कुकर्मका सम्बन्धमा जानकार रहेकी ईश्वरीकी आमा सावित्री भट्टराई, जसको आफ्नै कान्छी छोरी ईश्वरीको योजना मुताबिक हत्या गरिएको थियो, आखिर आमाले विरोध गरे पनि र समर्थन नगरे पनि भागेर विवाह गर्न कसैले रोक्न सक्ने अवस्था देखिँदैन। तर उक्त लसपसलाई उनीहरूले विवाहमा परिणत गर्न चाहन्थे भने किन सावित्रीको हत्या नै गर्नु पर्यो भन्ने प्रश्न सधैँ तेर्सिरहने देखिन्छ। घटनासँग सम्बन्धित परिस्थितिहरूको मूल्याङ्कन गर्दा मृतक सावित्रीको हत्यामा संलग्न उनकै छोरी ईश्वरी र उनका प्रेमी समेत रहेका केटाबीच विवाह गर्ने भन्दा पनि अनैतिक सम्बन्धलाई मात्र निर्बाध ढङ्गले अगाडि बढाइरहने उद्देश्यले आफ्नै आमाको हत्या भएको हुन सक्ने अनुमान गर्न सकिन्छ। श्रीमान र सन्तान हुँदाहुँदै त्यसमाथि आफ्नी आमाले थाहा पाइसकेपछि आमाको निरन्तरको खबरदारीले हैरान भएकी 27 वर्षीय विवाहित महिला बच्चा समेत भइसकेको स्थिति रहनु जस्ता कारणले विवाह चाहिँ नगर्ने तर ती परपुरुषसँगको अनैतिक सम्बन्धलाई निरन्तर अनि निर्बाध ढङ्गले अगाडि बढाउने चाहनाले यस्तो कुकर्म रचिएको त थिएन। आमाको इच्छा र सहमति विपरीत सावित्री जीवितै रहेको अवस्थामा आमाको विरोध हुँदाहुँदै जबरजस्ती रूपमा उनै केटासँग यदि उनले विवाह गरेको भए आखिर के घाटा र अप्ठ्यारो हुन्थ्यो? आमाको हत्या गर्दा के फाइदा हुने सोचले आफ्नै जन्म दिने आमाको हत्या गरियो। काम वासनाको भोकले व्याकुल भएकी ईश्वरीले गोप्य रूपमा निर्बाध धन्दा चलाउन सहज हुने सोचले आफ्नै आमाको हत्या गरेकी त होइनन्। आफ्ना पति छोडेर तिनै केटासँग भागेको भए पनि हुने स्थिति छँदैछ, तर आफ्नै आमाको हत्या गरेको अवस्था रहनुको पछाडि अझ ठूलो रहस्य हुन सक्ने अवस्था समेत देखिन्छ। यसकारण काम वासनालाई गोप्य रूपमा निर्बाध ढङ्गले निरन्तरता दिने उद्देश्यले यो हत्या भएको हुन सक्ने अनुमान समेत गर्न सकिन्छ। अनि भाडामा मगाइएका हत्याराहरूलाई कबुल गरे बमोजिमको 12 लाख रुपैयाँ भुक्तानी दिन पनि सहज रहेको स्थिति देखिन्छ, किनभने सावित्रीको हत्या गरेपछि उनीसँगै रहेको 22 लाख नगद पनि हात पर्ने र सोही पैसाले भाडाका लठैतहरूलाई भुक्तानी गर्ने योजना समेत रहेको देखिन्छ। यद्यपि भुक्तानी गर्ने बेलामा केही खटपट र ढिलासुस्ती भएका कारण भारतबाट झिकाइएका अन्य दुईजना लठैतहरू समेत नेपालमै गिरफ्तार गर्न सम्भव भएको थियो। परपुरुषसँग गोप्य रूपमा निरन्तर आफ्नो काम वासनाको भोक मेट्ने लतमा रहेकी ईश्वरीले बाधा अनि अवरोध गर्न खोज्ने जो कोहीलाई पनि मार्न सक्ने स्थिति देखिन्छ। ईश्वरीकी आमाको ठाउँमा उनका श्रीमान या छोरा नै भएको भए पनि उनीहरूको समेत हत्या गरी मस्ती गर्ने मानसिकतामा ईश्वरी रहेको अनुमान गर्न सकिन्छ। त्यही ठाउँमा कुनै छिमेकी भएको भए पनि त्यसै गरी हत्या गर्ने मानसिकता समेत देखिन्छ। काम वासनाको भोकमा रहेकी ईश्वरीले जस्तो सुकै अपराधलाई सहायता लिन सक्ने स्थिति देखिएको छ। हुन त ईश्वरीकी आमा सावित्रीले छोरीको इज्जत र घर नबिग्रियोस् भनेर हदैसम्मको प्रयास गर्दै आएको समेत देखिन्छ, किनभने ईश्वरीसँग अवैध सम्बन्धमा रहेका युवालाई विदेश पठाउन समेत उनै सावित्रीले पैसाको व्यवस्थापन गरिदिएकी थिइन् र उनलाई लागेको थियो उनी विदेश गइसकेपछि अब यो समस्या उल्झन हुने छैन। अन्तत 9 महिना कोखमा अनि वर्षौं वर्ष काखमा राखेर प्राणभन्दा पनि ज्यादा माया गर्दै आएकी आफ्नै छोरीले आमा सावित्रीको हत्या गर्न पुगिन्। यस घटनाका सम्बन्धमा कुनै सुइँको समेत नपाएका नाबालक छोरा अनि उनका श्रीमानको धन्न ज्यान जोगिएको देखिन्छ, किनभने कुकर्म थाहा पाइसकेकै कारण सावित्रीको हत्या हुन पुगेको स्थिति छ। जन्म दिने आमा मार्ने अपराधीले श्रीमान र छोरा मार्नु कुनै ठुलो कुरा रहेन। ज्ञात रहोस्, घटना घटेको राति 10 बजेतिर मात्र ईश्वरीलाई प्रहरीले गिरफ्तार गरेको थियो। ईश्वरी गिरफ्तार पर्नुभन्दा अगाडिसम्म अन्य आफन्तहरूसँगै आमाको शोकमा भावविह्वल हुँदै रोएको नाटक समेत गरिरहेकी थिइन्। घटना घटेको 12 घण्टा नबित्दै प्रहरीले सावित्रीका हत्यारा पक्राउ गर्न सफल भएको छ। निरन्तर अपडेट हेर्नलाई यो भिडियोलाई लाइक अनि सेयर गरी यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको प्रतिक्रिया के छ कमेन्ट मार्फत जनाउनुहोला। अब हेरौँ घटनास्थल र सेरोफेरो अनि छिमेकीहरूको भनाइ र अनुमान।
ब्लडहरू नि सफा गरेको छैन होला अझै पनि, त्यो ओछ्यानमै छ।
छैन होला अहिले। मारेर अनि सिराकभित्र राखिदिएर आमामा कति गाह्रो गरी है।
यत्रो थुप्रो पो थियो त रगत त यति उठाएछन्।
पुलिस आएर लग्यो लगेपछि त उठाइहाल्यो नि।
डर लाग्दो नि हेर्न नआउने। मलाई गएर उति बेला यस्तो हेरेको त त्यो दिमाग खराब यसैमा उतापट्टि खुट्टा भुइँमा टेकिएको थियो, टाउको यता थियो, अनि पुरा घाँटी यसरी काटेको छ एकदम।
यही कोठामा थियो लास?
तिनीहरूले मार्ने प्लान गरेर आएको कि त्यो एकदम धारिलो हतियारले स्वाट्टै काटेको थियो।
छिनालेको चाहिँ होइन,
छिनालेको होइन यो पुरा। अब मऱ्यो भनेको यहाँ
यो घन्टी मात्रै काट्यो
हलाल जस्तो पो गराएर
यति सिद्धिएको थियो यहाँबाट यहाँ
भनेपछि त्यो गरेको एउटाले मात्रै होइन होला,
दुईजना तिनजना थिए, एउटा बाहिर मान्छे आएको अरे हेर्ने, दुईजना भित्र पसेछ नि।
कसैले समायो होला।
अब त्यो बुढी मान्छे होइन, एकजनाले अब जवान केटाहरूले च्यापचुप समायो, मुख टालिदियो, उसो रेटिदियो नि। रेटेपछि त आवाज मुखबाट निक्लिँदैन।
सिद्धिगयो नि। ब्लडहरू छ अझै त्यतिकै छैन।
सफा गरेछ त्यो कपडाहरू।
कति कष्टले मारेर है
यो नराम्रो घटना हो।
लागि
अनि उहाँहरू अब
सबैको विश्वास त।
होइन, मधेसीहरूलाई त यो जतिसुकै।
मेरो नाम पूजा राई।
हजुर, यहाँ भक्तपुरमा घटना घट्यो भन्ने हामीले जानकारी पायौँ। तपाईँ छिमेकी हुनुहुँदो रहेछ। उतापट्टिको घरमा कोही नभएको बेलामा घटना घट्यो। एकजना आमालाई केही व्यक्तिहरू आएर उनीहरूले यस्तो खालको घटना घटाएछन्। के के देख्नुभयो, के के भयो, अलिकति तपाईँले थाहा भएको कुराहरू जानकारी दिनुहोस् न।
मैले त के देखेँ भने म चाहिँ त्यहाँ तरकारी टिप्दै थिएँ होइन। तरकारी टिप्दै गर्दाखेरि तिनजना मान्छे, एकजना चाहिँ बाहिर थिए, दुईजना मान्छे भित्र पसेको रहेछ होइन। अनि आमाले त किन आइस, त किन आइस, त बाहिर गइहाल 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 भन्दै लट्ठीले कुच्चोले हिर्काउँदै हुनुहुन्थ्यो होइन। अनि मैले हेरिरहेको थिएँ, अनि आमाले मलाई देख्नु भएन, तिनीहरू पनि देखेनन्। अनि त्यो गरेपछि तेरो अनुहार हेर्नु भन्नु पनि छैन, त गइहाल, त किन आइस, त किन आइस, गइहाल भनेर भयो आमाले। त्यो आमाले भनेर सुने। अनि त्यो भन्दाखेरि त्यसले चाहिँ भन्यो मेरो पैसा लियो नि त भनेर आमाको हातमा च्याप्पै पक्रियो है त्यो मान्छेले। अनि त्यो पक्रेपछि मैले ओइ ओइ भनेर कराएँ होइन, ओइ ओइ भनेर कराएँ। अनि कराउँदाखेरि त्यो मान्छेहरूले होइन होइन त्यस्तो केही होइन भनेर उनीहरू भित्र पसिहाल्यो होइन। भित्र पसिहाल्यो। भित्र पस्यो भने एउटा चाहिँ उता गयो, होइन आफ्नै मान्छे हो, त्यो आफ्नै मान्छे हो भने त्यो एउटा मान्छे उता गयो। अनि त्यहाँदेखि म फेरि खराखरी तरकारी टिपेर यहाँ आएँ। यहाँ आएपछि तरकारी यहाँ राखेँ, तै पनि मलाई अलिक मनमा सङ्कोच भयो होइन। अनि गएँ, अनि जाँदाखेरि बाहिरबाट बोलाएँ, बोलेनन्। अनि खुलै रहेछ ढोका, अनि भित्रै पसेँ। भित्र पस्दा किचनमा रहेछ आमा चाहिँ किचनमा रहेछ। अनि त्यो एकजना मान्छे चाहिँ उता अब मान्छे हेर्नु राखेको रहेछ, अहिले पो थाहा भयो त होइन, त्यतिखेर त थाहा भएन नि त। अनि अर्को चाहिँ फेरि यता आएको रहेछ, एउटा चाहिँ भित्र ठ्याक्कै पोजिसनमा गइसकेको रहेछ, बच्चा भुइँमा बसिरहेको। अनि आमा चाहिँ भित्र रहेछ। अनि आमा भनेर बोलाएँ, आमाले बोल्नु भएन। अनि के गरेको तपाईँ को हो भने, अनि हाम्रै घर हो, हाम्रै घर हो, हाम्रो यहीँको मान्छे हो भन्यो। अनि त्यो भनेपछि जुत्ता चाहिँ किन जुत्ता भित्र, जुत्ता चाहिँ बाहिर लाने नि, बाहिर लाने जुत्ता, जुत्तासँग पस्नुपर्छ, किन जुत्तासँग पसेको, मैले यसो गरेँ। अनि होइन हाम्रै घर त्यस्तो हुँदैन भन्यो। अनि उताबाट फोनमा कुरा गरिरहेको थियो एउटाले चाहिँ, एउटा चाहिँ ठिक्कै भित्र जानु लागेको रहेछ। अनि मैले देखेपछि अनि नानीलाई स्कुल लानु ढिलो भयो भने होइन, ए कतिखेर लान्थ्यो भने, अब लाने बेला भयो आमा भने। अनि आमाले नानी सानी लान ठिक्क पार्नुभयो। म तिनीहरूको अनुहार हेरेँ नि थपक्क भित्रबाट फेरि बाहिर आफ्नो मान्छे भनेपछि के भन्नु भन्ने ठाउँै थिएन, म त बाहिर निक्लेर आएँ। मैले देखेँ त्यति हो होइन।
आमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
आमा 60 वर्षको होला, बाबु नाति।
आमा र बच्चा मात्रै भएको अवस्था।
अनि त्यस पछाडि फेरि 11 बजीतिर भात सात खायौँ। अनि मलाई उता कामबाट फोन आयो होइन, काममा जाने
पहिलोचोटि चाहिँ तपाईँले कति बिहानै देख्नुभयो?
9 बजी देखेँ। अनि त्यति गरेपछि म भित्र खानासाना बनाउन आएँ। अनि खानासाना बनाएपछि फेरि मलाई फोन आएर निक्लिँदाखेरि यताबाट गएँ। अनि यहाँबाट जाँदाखेरि बाटोमा फेरि सुनसान घर थियो होइन। मलाई चाहिँ मनमा पहिले डर लागिरहेको थियो। अनि आमा भने है भन्नुभयो, अनि उतापट्टि हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि मैले त्यहाँ बोलाएपछि अनि आमा के किन आएको त्यो मान्छे भने, अनि नानी मेरो पैसा थियो त्यसले दिनु, अनि 1 लाख पैसा थियो लगेको धेरै भयो, दिएन, अनि अहिले ल्याइदिन्छु भनेर सर हेरेको भन्नुभयो। अनि मैले भने अनि त्यसले पो तपाईँले मेरो पैसा ले भन्दै थियो त भनेको त होइन नि, कहाँ हुनु, मेरो 1 लाख पैसा चलाएको त्यसले अहिले दिएन, त्यही भएर अहिले बाटो हेरेको, अहिले पैसा लिएर आउँछु भनेर बसेको, त्यसले ल्याइदिएन भने म त्यसको बाउको घरदेखि जान्छु भन्यो। त्यति भन्यो। त्यहाँदेखि म हिँडेँ। त्यो भन्दाखेरि फेरि आमाले हेरिरहनु भएको थियो। अनि म चाहिँ गएँ उता पर आउँदाखेरि त्यो एउटा चाहिँ उतै थियो, अनि फेरि दुई भाइ यतै झऱ्यो। त्यति हो मैले देखेको चाहिँ होइन।
पछि चाहिँ आमाको घटना भयो भन्ने कुरा चाहिँ कति बेला थाहा पाउनु?
त्यो घटना चाहिँ म गएको पनि 1-2 घन्टापछि घरबाट यहाँबाट फोन आयो। अनि मेरो भदाइले त्यो 11 बजी म उता गइहालेँ, त्यो मान्छेहरू आउँदै थियो।
ए तपाईँ त्यसपछि बाहिर जानुभयो?
त्यति भएपछि अनि फेरि मलाई फोन आयो उता यहाँ घरबाट, अनि निनी अघिको बुढी आमालाई त के भन्दै हुनुहुन्थ्यो, मारेछ त भन होइन मेरो भदाले। अनि ल म त त्यतिखेर त कामसाम छोडेँ, म कुदेर आइहालेँ। आउँदाखेरि सबैजना सबै भेला भइसक्नु भएको रहेछ, प्रहरीहरू पनि सबैजना सबै अब भनौँ न आफन्त पनि आइसकेको रहेछन्। अनि म चाहिँ त्यही मात्रै देखेँ, अरू के भन्नु अब।
कहाँ उहाँहरूको घर चाहिँ पहिले यहीँ कि अथवा बाहिर?
बाहिरबाट आउनुभएको भर्खर 1 महिना भयो, असार 2 गते 1 महिना पुगेको। अनि त्यही भएर हामीले खासै अब उहाँहरूलाई को कता उहाँको आफन्त पनि चिन्दैनौँ नि, घर चाहिँ उहाँहरूको कता हो, अहिले चाहिँ यहाँ हो, थाहा भएन घर।
घर कहाँ? एक महिना मात्रै भयो आएको उहाँ।
1 महिना भयो, नयाँ हो, हामी नयाँ, उहाँहरू पनि नयाँ हो।
दिउँसोमा आमा सधैँ एक्लै बस्नुहुन्छ?
कहिले आमा बाहिर जानुहुन्छ, कहिले
एक्लै आमा मात्रै बस्नुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो?
एक्लै, छोरा स्कुल पठाउँदा एक्लै, कहिले छोरी बस्नुहुन्छ, कान्छी छोरी, त्यही घरको छोरी ज्वाइँ।
घरमा चाहिँ को को बस्नुहुन्थ्यो थाहा छ तपाईँलाई?
घरमा त त्यही ज्वाइँ, छोरी, नाति, आमा, 3-4 जना।
ए भनेपछि उनीहरू पहिला आए, फेरि दोस्रोपल्ट पनि आएर बल्ल त्यस्तो घटना घटाए।
पहिलोचोटि नै घटना घटाउन लागेरहेछन्, मैले थाहा पाएँ। थाहा पाएपछि म गएँ, जाँदाखेरि अनि बच्चा भुइँमा बसिरहेको, आमा भित्र, तिनीहरू चाहिँ अब के गर्नु लागेको थियो त्यो दुईजना होइन।
एक्लै छोरा स्कुल पठाउँदा एक्लै, कहिले छोरी बस्नुहुन्थ्यो।
अनि त्यो मैले हेरिनँ, त्यो मान्छेको फेस पनि मजाले हेरिनँ होइन। खराखरी म त आमालाई पनि के भयो भनेर गएँ।
घरमा त त्यही ज्वाइँ नाति
अनि फर्केर आउँदाखेरि अर्कोले फोन गरेको थियो, एउटाले फोन रिसिभ गरिरहेको थियो, एउटा चाहिँ पोजिसनमा थियो ठ्याक्कै भित्र जान लाग्यो, के गर्नु लाग्यो, खुट्टा ठिक्क ढोकादेखि भित्र ठ्याक्कै ढोकामा खुट्टा यसरी बसेको, त्यो खुट्टाको पोजिसनमा थियो।
पहिलोचोटि नै घटना घटाउन लागेरहेछन्, मैले थाहा पाएँ।
अनि जुत्तैसँग पस्नुपर्छ, किन आएको तपाईँहरू, के भन्नु, किन आएको जुत्तैसँग, मैले यसै गरेर भने।
थाहा पाएपछि म गएँ। जाँदाखेरि अनि बच्चा भुइँमा बसिरहेको, आमा भित्र, तिनीहरू चाहिँ अब के गर्नु लागेको थियो दुईजना होइन।
अनि त्यो भन्दाखेरि सुरुको कुरा यो। अनि होइन यो हाम्रै घर हो भन्यो।
त्यो मैले हेरिनँ, त्यो मान्छेको फेस पनि मजाले हेरिनँ होइन।
अनि म त फेरि निक्लेर आइहालेँ। आएपछि आफ्नो खानासाना बनाएँ, खाएँ, हिँडेँ।
खराखरी म त आमालाई के भएछ भनेर गएँ। अनि फर्केर आउँदाखेरि अर्कोले फोन गरेको थियो, एउटाले फोन रिसिभ गरिरहेको थियो, एउटा चाहिँ पोजिसनमा थियो ठ्याक्कै भित्र जान लाग्यो, के गर्नु लाग्यो, खुट्टा ठिक्क ढोकादेखि भित्र ठ्याक्कै ढोकामा खुट्टा
घटना घटेको त त्यही 11 बजीतिर घटिसकेको थियो होला। अनि म त 12-1 बजीतिर आएको, थाहा भएर।
पहिला त्यस्तो समस्या केही व्यक्त त गर्नुभएको थिएन है
यसरी बसेको, खुट्टाको पोजिसनमा थियो।
थिएन
आमाले?
अनि जुत्तैसँग बस्नुपर्छ, किन आएको तपाईँहरू, के भन्नु, किन आएको जुत्तैसँग, मैले त्यसै गरेर भनेँ।
थिएन थिएन, आमाले त्यसरी त्यस्तो केही भएको भनेको थिएन। अनि थिएन,
अनि त्यो भन्दाखेरि सुरुको कुरा यो।
यसभन्दा अगाडि कुनै व्यक्तिहरू त्यस्तो खालको आउँथ्यो त्यहाँ, थाहा तपाईँलाई थाहा छ?
अनि होइन यो हाम्रै घर हो भन्यो। अनि म त फेरि लिएर आइहालेँ।
थाहा छैन। अब को को आउँथे, आफन्तै भन्दै आउँथे होइन।
आएपछि खानासाना बनाएँ, खाएँ, हिँडेँ।
अब उहाँहरूको पाहुना आएको हामी जाने कुरा नि भएन।
के गर्दै हुनुहुन्थ्यो त्यति बेला तपाईँले?
म तरकारी टिप्दै थिएँ, त्यो मान्छेहरूलाई आमाले पिट्दै गर्दा चाहिँ।
त्यहाँ तपाईँले केही भन्नु भएन आमाले समस्या पर्यो केही कुराहरू राख्नु भएन?
सोधेँ, आमा किन आएको यिनीहरू भन्यो, आमा बोल्नै भएन। त्यो मान्छेहरूले चाहिँ भने, त्यो मान्छेहरूले चाहिँ आफ्नै मान्छे हो, के होइन के होइन, हाम्रै घर हो भन्यो। अनि मैले सोध्ने कुरै भएन, म त फर्किहालेँ।
अनि पुरा घाँटी यसरी
तिनीहरूले अब उनीहरूको अनुहार पनि हेरिनँ, अझ खुट्टा चाहिँ हेरेको थिएँ, खुट्टाको जुत्ता चाहिँ त्यस्तो यस्तो थियो भन्ने थाहा छ, अरू फेसै हेरिनँ।
कस्तो खालको थियो जुत्ता चाहिँ?
जुत्ता चाहिँ अलिक हरियो हरियो कलरको, अलिक कस्तो खालको थियो भने अलिक जे होस् भुइँमा टेकेको फोहोरै थियो। अनि जाँदाखेरि मोटरसाइकल त्यहाँ थियो, अनि दुई भाइ उता जाँदै थियो। आउँदा चाहिँ के अरे फेरि अर्कोचोटि उता मोटरसाइकल उता लगिसकेको थियो अरे। अरूहरूले भन्दा चाहिँ मोटरसाइकल पर राखेको थियो अरे। म जाँदै बाहिरको उहाँ काम गर्ने मान्छेहरूले भन्दा चाहिँ
अरू अरू घरको मान्छेले भन्दा चाहिँ। पछिल्लो समय नेपालमा यस्ता एकदमै घटनाहरू घटिरहेछन्, कति अपराधीहरू नपक्डेको अवस्था पनि छ। तपाईँकै घर छेउमा यस्तो घटना भयो, के भन्नुहुन्छ यो विषयलाई लिएर?
यो त अब यो त कानुनी रूपमा जाने हो भने अब कानुनले हुन्छ कि अब आफूलाई कसरी हुन्छ यो न्याय त अब त्यो आमाको मृत्यु भयो होइन, त्यो न्याय त न्याय अन्याय को छ के कसो छ त्यो त गर्नु पऱ्यो नि।
बच्चालाई
अब उसको छोरी नै छोरी छ होइन, छोरा छैन, एउटा ज्वाइँ हुनुहुन्छ, उहाँहरूलाई न्याय हुनु पर्यो। अब मर्ने त मरिहाल्यो, अब के भन्नु, अब हाम्रो छिमेकमा पनि कोही यस्तो घटना घट्न सक्छ होइन। अब सबैजनाले उहाँको मुक्तिको लागि न्यायको लागि लड्नु पर्यो भन्ने मलाई चाहिँ लाग्छ।
यो त जस्तो अब तपाईँ आफै घरमा एक्लै बस्नुभयो भने पनि त त्रास भयो नि त।
हो नि, आफू पनि एक्लै छौँ, हामी पनि एक्लै छौँ। अब होइन, भर्खर 2-4 घर हुँदैछ, यस्तो समस्याहरू बढिरहेको छ नेपालमा सरस्वती, तर सरकारले नै वास्तै नगरे जस्तो पनि छ होइन।
एक्लै छोरा स्कुल पठाउँदा एक्लै, छोरी छोराको
तर त्यहाँ गर्नु नि पर्छ। यसमा त कमी कमजोरी त अब कसो भन्नु, हामीलाई त अब न्याय त चाहियो होइन।
नाति आमा।
यहाँ त यस्तो घटनाहरू धेरै घटिरहेछ, कहिले अब बलात्कारी केसहरू हुन्छ होइन, अहिले त बुढी आमालाई अब हतियार प्रयोग गरेर मारे होइन।
पहिलोचोटि नै घटना भयो, आउन लागेको रहेछन्, मैले थाहा पाएँ। थाहा पाएपछि म गएँ, जाँदाखेरि अनि बच्चा
यस्तो घटनाहरू फेरि अब नदोहोरियोस् भन्न चाहन्छु नि।
हजुर चाहिँ फर्केर आउँदाखेरि पक्कै पनि त्यहाँ जानुभयो होला, कस्तो अवस्थामा देख्नुभयो आमालाई?
बसिरहेको आमा भित्र तिनीहरू चाहिँ अब के गर्न लागेको देखेन होइन। त्यो मैले हेरिनँ, त्यो मान्छे थियो कि मलाई हेरिनँ होइन।
मैले आमालाई देख्नै पाइनँ, प्रहरी आएर चाहिँ थुनिसकेको रहेछ ढोका, अनि आमालाई देख्दै देखिनँ मैले।
तर मैले त आमालाई के हो। अनि फर्केर आउँदाखेरि अर्कोले फोन गरेको थियो, एउटाले फोन रिसिभ गरिरहेको थियो, एउटा चाहिँ पोजिसनमा थियो ठ्याक्कै।
सुन्नुभयो होला नि के के गरेको थियो, कुन कुन हतियार प्रयोग गरेको थियो भन्ने कुरा।
भित्र जान लाग्यो, के गर्नु लाग्यो, ठिक्क ढोकादेखि भित्र ठ्याक्कै ढोकामा त्यो ढोकादेखि थियो।
हतियार पनि अरूहरू यहाँ छिमेकीहरूले भन्दाखेरि हतियार छुरी कि अब केहीले काटेको थियो अरे, घाँटीमा काटेर ब्लड चाहिँ भुइँभरि थियो अरे, मैले त हेरिनँ।
अनि जुत्तै नबोक्नुहोस्, किन आएको तपाईँहरू, के भन्नु, किन आएको जुत्तैसँग, त्यसै गरी भन्यो। अनि त्यो भन्दाखेरि सुरुको कुरा यो। अनि होइन यो हाम्रै घर हो भन्यो।
पुरै काटेको अवस्था अथवा मारे?
अनि फर्केर
घाँटीमा मारेको अनि हातमा यस्तो गरेर अब छेड्नुभयो होला सायद होइन, अनि यस्तो फेसमा पनि थियो अरे रगत, ब्लड थियो अरे।
अनि के भन्नुहुन्छ परिवारले चाहिँ कुरा गर्नुभयो होला नि तपाईँले?
किन जान्नु पर्यो नि घरको कुरा
उहाँको परिवारसँग कुरा गर्ने अब समय नै भएन उहाँहरूलाई, त्यस्तै अब उहाँहरूले परिहाल्यो, दुःखको घटना घट्यो।
त्यो।